तपाईको कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म निता चौधरीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल असोज 16 गते, तदनुसार सन् 2025 अक्टोबर 2 तारिक बिहिबार। आज विजयादशमी साथै अहिंसा दिवस पनि आजै।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
आज विजयादशमी, दशैं टीकाको शुभ सायद बिहान 11:53 उत्तम। यो सायदमा लगाउन नभ्याउनेहरूले दिनैभर लगाउन सकिने।
बडा दशैं टीकाको साइत बिहान 11:53 को यो शुभ साइत निर्धारण गरेको छ। यो साइतमा टीका लगाउन यदि भ्याउनु भएन भने दिनैभरि लगाउन सकिन्छ भन्ने मान्यता छ।
दशैंको समयमा तुलसीपुर बजारमा चहल पहल, तर व्यापार व्यवसायमा विगत वर्षभन्दा कम। जेनजी आन्दोलनको प्रभाव परेको व्यवसायीहरूको भनाई।
व्यवसायको अवस्था त्यति खराब त भन्न मिल्दैन, राम्रो नै छ।
पहिलेको तुलनामा त व्यवसाय बढ्नुपर्ने हो, तर यो बीचमा दसैँ अगाडिको जुन आन्दोलन हो त्यो आन्दोलनले बजारमा अलि निराशा नै छाउने।
प्रशस्त मात्रामा अनलाइन कलेक्सनहरू, धेरै कलेक्सनहरू खुलेको हुनाले पनि हुन सक्छ सायद।
र दाङको तुलसीपुरमा कंग्रेसमा तरुण युद्ध। दाङमा रातिदेखि नै हल्का वर्षा। भोलिदेखि 20 गतेसम्म भारी वर्षाको पूर्वानुमान गरिएकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कँडेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
दशैं बिदाका कारण आज हामीसँग कुनै पनि पत्रपत्रिका प्राप्त भएका छैनन्। हामीले प्रकृति न्युज डेस्कमा रहेका खबरहरू प्रसारण गर्नेछौं।
आज विजया दशमी टीका जमरा र आफूभन्दा मान्यजनबाट आशीर्वाद ग्रहण गरिँदैछ। नेपाल पञ्चाङ्ग निर्णय विकास समितिले यस वर्षको विजया दशमीको टीकाको साइत आज बिहान 11:53 रहेको जनाएको छ। टीका लगाई माग्ने पूर्व फर्केर लगाउनु पर्नेछ। समितिका अनुसार यस वर्षको विजया दशमीका दिन देवी विसर्जन गर्ने शुभ साइत बिहान 9:23 रहेको छ। आज विजयादशमीको दिन बिहानै देवी विसर्जन गरी मान्यजनहरूबाट टीका र जमहरा ग्रहण गर्ने परम्परा रहेको छ। आजै अपराह्न 12:19 श्री तुला जात्रा यात्रा सुरु हुने समेत समितिले जानकारी दिएको छ। साथै अपराह्न 1:49 स्थिरासन दिवस मनाइने र खड्ग जात्रा समेत सञ्चालन हुने उल्लेख गरिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले हस्ताक्षर गरी जारी गरेको सूचनामा यस वर्षको दशैंमा देवी विसर्जनदेखि टीका जमरा ग्रहणसम्मको सबैजसो धार्मिक कर्मकाण्ड शुभ साइतमा गर्न सकिने जनाएको छ। यसैबीच सहकर्मी चेतन ओलीले ज्योतिष ठाकुर देवकोटालाई दशैंको टीका जमराको महत्व, टीका लगाउने तरिकाबारे सोध्नु भएको छ।
विशेष गरेर घटस्थापनाको दिनदेखि 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको मिश्रणबाट तयार बनाएको रातो बाक्लो अक्षता निधारमा टीका लगाएर विजयादशमीको दिनलाई हामीले चाहिँ मनाउने गर्छौँ। र आफूभन्दा अगाडिको व्यक्ति जो बडा मानिसबाट सानो मानिसहरूले आशीर्वाद लिने हाम्रो यो पहिलेदेखि नै चलन चल्ती रहेको छ। त्यसैले उमेर पुगेका पाका व्यक्तिहरूबाट साहित्यको टीका लगाउनु राम्रो मानिन्छ। मानिसजन कहाँ गएर अथवा घरमै आफ्नो अग्रज व्यक्तिबाट टीका लगाइयो र यो विजयादशमीको दिनमा लगाएको टीकाले हाम्रो जीवनकालमा विजय उत्सव रहन्छ र सफलता प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो धार्मिक जनविश्वास रहेको छ। बडा दशैं टीकाको साइत बिहान 11:53 मिनेटको यो शुभ साइत निर्धारण गरेको छ र टीका लगाइ माग्ने व्यक्ति पूर्व फर्केर टीका ग्रहण गर्ने र जसले टीका लगाएर अन्यलाई आशीर्वाद दिनुहुन्छ उहाँहरू चाहिँ पश्चिम फर्किने, यानि कि हाम्रा हजुरबुवा अनि त्यसै गरी हजुरआमा अथवा बुवा अगाडिको व्यक्तिहरू पश्चिम फर्किनु पर्यो र उहाँ हजुरबुवा हजुरआमा लगायत अगाडिको व्यक्तिबाट हामीले आशीर्वाद लिनलाई पूर्व फर्केर टीका थाप्नु राम्रो र उपयुक्त हुन्छ भन्ने मान्यता छ। 11:53 मिनेटको टीका लगाउने शुभ साइत दिएको छ। यो साइतमा टीका लगाउन यदि भ्याउनु भएन भने दिनैभरि लगाउन सकिन्छ भन्ने मान्यता छ। त्यति मात्र नभएर यो विजयादशमीको टीका कोजागत पूर्णिमाको दिनसम्म पनि मानिसजनबाट आशीर्वाद ग्रहणको साथमा टीका ग्रहण गर्ने हाम्रो धार्मिक चलन रहेको छ। आज विजयादशमीको दिनभन्दा अगाडि देवी विसर्जन गर्नुपर्ने हुन्छ र बिहानको समय देवी विसर्जन गर्नलाई 9:23 मिनेटको समय देवी विसर्जन गरिन्छ।
जुन शुभ साइत भनिएको छ नि बिहान 11:53 यो समयमा टीका लगाउनु र योभन्दा पछाडि टीका लगाउनुमा के फरक छ?
अन्य समयको तुलनामा अलि हरेक कुराहरूले सकारात्मक आकाशमा घुमिरहेका जुन पिण्डहरू हुन्छन्, हामीले नवग्रह 27 नक्षत्रको ज्योतिष शास्त्रमा कुराहरू गर्छौँ। शुभ साइतमा जब दशैंको टीका साइत शुभारम्भ गर्नुभयो भने त्यसले अरूलाई पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्छ भन्ने मान्यता छ।
नेपाली समुदायहरूमा यो दशैं मनाउने विधि प्रक्रिया अलिकति फरक पाइन्छ ठाउँ अनुसार, होइन? जस्तो कि यो शास्त्रीय मान्यता अनुसार यो दशैंलाई चाहिँ कसरी मनाउँदा चाहिँ उत्तम हुन्छ भनिएको छ?
दशैं मान्ने आफ्नो जाति र संस्कार अनुसार केही फरक छ तपाईँले भने जस्तै, तर पनि समग्रमा हामीले के बुझ्नुपर्छ भन्ने छ भने दशैंको दिन भनेको एउटा विजय उत्सवको दिनको रूपमा लिन सकिन्छ। त्यसैले विजय उत्सवको दिनको रूपमा रहेको हुनाले रातो टीकालाई एउटा विजयको प्रतीक मानिन्छ। त्यसैले हरेक कार्यक्रमहरूमा, हरेक शुभ कार्यहरूमा, पूजा अर्चनाहरूमा रातो अक्षिता र टीकाको महत्व हुन्छ।
हामीले अन्य समयमा पनि विभिन्न बेला चाहिँ टीका निधारमा लगाउने गर्दछौँ, होइन? अन्य समयमा लगाउने त्यो टीका र दशैंको समयमा लगाउने त्यो टीकामा के फरक छ?
दशैंमा लगाउने टीका के हो भने आजकै दिन दुर्गा भवानीले महिषासुर नामक एउटा असुरको वध गरेको भनेर चाहिँ हाम्रो धर्मशास्त्रमा उल्लेख गरिएको छ। त्यही दिनबाट टीका र जमरा अनि रमाइलोको लागि माहौल बनाउन दैत्यहरूले चाहिँ विजयको रूपमा चाहिँ देवताहरूको विजयको रूपमा असत्यमाथि सत्यको विजय अनि अमानवीयको तत्त्वमाथि मानवताको विजयको रूपमा चाहिँ चित्रण गर्दै त्यो आधार धर्म संस्कार अनुसार दशैंलाई टीकालाई महत्व मानिएको छ।
जमरा त हामीले दशैं मात्रै लगाउँछौँ, जमराको महत्त्व के छ?
अब जमरा भन्ने बित्तिकै एउटा वनस्पति हो जो वनस्पति पौष्टिकताले भरिपूर्ण छ र शुद्धताले पनि भरिपूर्ण छ। हाम्रो पूजा अर्चनामा हरेक ठाउँहरूमा जौहरू चाहिन्छ, जस्तै हवनहरू गर्दा जौले चाहिँ वरपरको वातावरणलाई चाहिँ सन्तुलित राख्ने काम गर्छ। त्यति मात्र नभएर स्वास्थ्यको हिसाबले पनि जमरा पौष्टिक पूर्ण तरिका हुन्छ। जौबाट हामी साँचो बनाउँछौँ, विभिन्न पौष्टिक तत्त्वहरू चाहिँ निर्माणहरू गर्छौँ र औषधि गुण हिसाबले पनि महत्त्वपूर्ण छ। धार्मिक हिसाबले पनि जमरा महत्त्व छ। यसको प्रकृतिसँगको र मानिसको जीवनसँगको सम्बन्ध एकदमै महत्त्वपूर्ण भएको हुनाले जमरालाई यो महत्त्व दर्शाउन खोजिएको हो। त्यसैले शुभ प्रतीकको रूपमा मानिएको हुनाले रातो टीका र पहेँलो जमरा लाउने चलन चाहिँ चल्दै आइरहेको हो।
जमरा राख्दाखेरि पनि कतिपयले चाहिँ जौको मात्रै राख्नुपर्छ भन्छन्, कतिपयले चाहिँ धेरै अन्नहरूको चाहिँ मिसाएर राख्छन्, होइन? खासमा यो शास्त्रीय मान्यता अनुसार चाहिँ कुनको चाहिँ जमरा राख्दाखेरि उत्तम मानिन्छ?
वास्तवमा जाति आफ्नो धर्म संस्कार अनुसार कसैले मकैको पनि जमरा राख्नुहुन्छ अथवा कसैले चाहिँ विभिन्न किसिमका अन्नहरूको जमराहरू उमार्ने चलन रहेको छ। तर विशेष गरेर जौको नै राख्नु उपयुक्त मानिन्छ। ती जौहरू जहाँ चाहिँ तपाईँको चाहिँ हवन गरिन्छ त्यो ठाउँमा जलवायु परिवर्तनको असर हुँदैन, त्यहाँको वातावरण राम्रो हुन्छ। वैज्ञानिकहरूले पनि यो प्रुभ गरिसकेको कुरा हो। त्यसैले यसको चाहिँ सबैभन्दा जौको नै राम्रो मानिन्छ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले हिन्दू धर्मावलम्बीहरूको महान चाड विजयादशमी 2082 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली जनहरूमा शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले आज शुभकामना सन्देश जारी गर्दै सम्पूर्ण नेपालीको सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि कामना समेत गर्नुभएको छ। शुभकामना सन्देशमा राष्ट्रपति पौडेलले सत्य, धर्म र न्यायको विजयको प्रतीकका रूपमा रहेको यस महान चाडको दिन मान्यजनहरूबाट नवदुर्गा भवानीको प्रसाद, टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने परम्परा रहेको स्मरण समेत गराउनु भएको छ। यसैबीच नेपालीहरूको महान चाडपर्वहरू दशैं तिहार भित्रिएसँगै बजारमा पनि चहल पहल बढेको देखिन्छ। आफ्नै लयमा चलिरहेको व्यवसाय कोरोनाका कारण केही असर परे पनि बिस्तारै सुधारमा आउँदै गरेको व्यवसायीहरूको भनाइ छ। तर मुख्य चाडपर्वको नजिकै भदौ 23 र 24 गतेको जेनजी पुस्ताले गरेको आन्दोलनका कारण भने व्यवसायमा केही असर परेको व्यवसायीहरू बताउँछन्। यसैबीच सहकर्मी प्रेमकुमारी मगरले विगतको तुलनामा अहिलेको दशैंमा व्यवसायको अवस्था कस्तो छ भनेर फरक फरक व्यवसायमा आबद्ध व्यवसायीहरूलाई सोध्नु भएको छ।
नमस्ते, मेरो नाम भूपेन्द्र डाङ्गी, सौले जुस बार एन्ड रेस्टुरेन्टको सञ्चालक। व्यवसायको अवस्था त्यति खराब त भन्न मिल्दैन, राम्रो नै छ। तर कस्तो हुन्छ भने व्यवसायलाई चाहिँ आज धेरै सक्रिय बनाउने जो हाम्रो युथहरू हुन्छ, युथहरू चाहिँ यतिखेर हामीले पाउँदैन। मेरो चाहिँ लास्ट टिकाको एक दिन पहिलेसम्म मेरो रेस्टुरेन्ट चाहिँ सञ्चालन हुन्छ, किनकि मेरो एउटा रेस्टुरेन्ट त भयो नै, त्यसले गर्दा स्वास्थ्यसँग एकदम धेरै नजिक जोडिएको हुनाले जुसहरू, फ्रेस जुसहरू, फलफुलहरू अब कतिपय के हुन्छ भने अति आवश्यक भइदिन्छ कि हस्पिटलहरूमा डक्टरहरूले सिफारिस गर्नुभएको हुन्छ कि त्यहाँ गएर जुस लिएर आउनुहोस् भन्ने, यता आएर बन्द भइदियो भने अलिकति गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अन्तिम दिनसम्म नै खोल्छौँ। यसै पऱ्यो भने हामीले टिकाको दिन पनि बिहानसम्म चाहिँ हामीले सर्भिस दिइरहन्छौँ। तर यो साल हामीले त्यो गर्दै गर्दा अहिले चाहिँ युथहरू चाहिँ हामीले कम देखाएको छ।
मेरो नाम पदम नेपाली, म गुढी लेदर सुज उद्योगको प्रोपराइटर। पहिलेको तुलनामा त व्यवसाय बढ्नुपर्ने हो, तर यो बिचमा दसैँ अगाडिको जुन आन्दोलन हो त्यो आन्दोलनले बजारमा अलि निराशा नै छाउने अवस्था सिर्जना गरेको छ। आर्थिक रूपले देश समृद्धि गर्नलाई व्यवसायीहरूले निर्धक्कसँग व्यवसाय गर्न पाए भने त्यसले एउटा राज्यलाई पनि सपोर्ट हुन्छ।
नमस्ते, म खड्ग पुन मगर। म अहिले यो राप्ती इलेक्ट्रोनिक पसलमा आबद्ध भएको 17 वर्ष भयो है। पोहोरको सालभन्दा अहिलेको चाहिँ सन्दर्भमा भन्नुपर्दा केही चाहिँ अलि वृद्धि भएको चाहिँ अनुभव भएको छ। जस सन्तुष्टि छु व्यापारमा।
नमस्कार, मेरो नाम चाहिँ विमला नेउपाने। म अहिले फेन्सी व्यवसाय सञ्चालन गर्दैछु तुलसीपुर 5 वीरेन चोकमा रहेर। अहिलेको व्यवसायलाई हेर्दाखेरि बजारमा मान्छेहरूको चहल पहल चाहिँ एकदमै बढेको छ, तर त्यसमा चाहिँ अब त्यतिकै किसिममा चाहिँ व्यापार त्यतिकै बढेको चाहिँ देखिन्न, किनभने अहिले अब प्रशस्त मात्रामा अनलाइन कलेक्सनहरू धेरै कलेक्सनहरू खुलेको हुनाले पनि हुनसक्छ सायद विगतको वर्ष जस्तै अलि कम भएको हो कि जस्तो देखिन्छ व्यापार चाहिँ।
मेरो नाम हरि विक, म दाङ जिल्ला सुनचाँदी व्यवसाय सङ्घको अध्यक्ष र ज्योति गहना पसल तथा न्यू ज्योति गहना पसलको सञ्चालक। मैले व्यवसाय गर्दै आएको अहिले झन्डै झन्डै 24 वर्ष क्रस गरेर 25 वर्ष भयो। विगतका वर्षहरूको तुलनामा लगभग लगभग सुनचाँदीको व्यवसाय भन्नुहुन्छ भने त कोरोना जब लकडाउन सुरु भयो त्यसलेदेखि नै सुनचाँदीको व्यवसाय क्रमशः क्रमशः एकदमै घट्दो अवस्थामा छ र हालसालै झन् मूल्य वृद्धि अत्याधिक सुनको मूल्य वृद्धि भइरहेछ। यसले गर्दा धेरै हाम्रो लगभग 75% 75% बढी व्यवसाय कम भएको र 20-25% मात्रै व्यवसाय भएको अवस्था छ। र यही अवस्था 1-1.5 वर्षसम्म रह्यो भने सुनचाँदीको व्यापारको विकल्प केही खोज्नुपर्ने अवस्था आउँछ कि विगतका समयमा दसैँ तिहारको टाइममा धेरै मान्छेहरू आउने, सुनचाँदीका गरगहनाहरू किन्ने लैजाने हुन्थ्यो भने अहिले चाहिँ एकदमै आवश्यक मात्रामा जस्तै छोराछोरीको बिहे हुनु पर्यो, छोरीलाई भेट्याउनु पर्यो अथवा छोराको बिहे गर्नु पर्यो भन्ने सानो सानो परिमाणमा कम कम वेटका हल्का फुल्का सामानहरू त्यस्तै कारोबार भइरहेछ र व्यवसाय चाहिँ एकदमै यो महँगीको कारणले जस्तो लाग्छ मलाई धेरै घट्दो अवस्थामा छ।
गोपाल नेपाली र सिटिजन टेलरिङ चलाएर बसिरहेको छु अहिले। हालै अहिले म नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घको अध्यक्ष पनि हो। पहिलाको अनुपातमा त धेरै घटिरहेछ होइन। पहिला 5-6 जना कालीगर हामीले चलाएर बसिरहेको थियौँ भने अहिले 3-4 जना मात्रै कालीगरहरू छन् र तिनलाई राम्रोसँग हामीले काम पनि पुगाउन सकेका छैनौँ। कहिले एउटा आउँछ, कहिले आउँदै आउन्न। पहिला त धेरै राम्रो थियो। अहिले 12 वर्ष भयो मैले यहाँ पसल गरेर लागेको।
धर्मप्रकाश गुप्ता। मेरो भाँडा पसल तुलसीपुर 5 वीरेन्द्र चौक घोडाई रोड। पोहोर परार जस्तो त छैन, तर ठिकै छ, सन्तोषजनकै मान्नुपर्छ। त्यस्तो नराम्रो पनि छैन, एकदमै बढ्दो क्रममा पनि छैन, एकदमै घट्दो क्रममा पनि छैन, सन्तोषजनक छ। मान्छेको भिडभाडको उपस्थितिको हिसाबले ठिकै जस्तो लाग्छ मलाई।
नमस्ते, मेरो नाम लम्बा सार्की, तुलसीपुरको बिबी चौकमा जुत्ता व्यवसाय गरेर बस्दै आएको छु। लगभग 22-23 वर्ष भइसक्यो। पहिलाको भन्दा त अहिले धेरै कम छ। युवा पुस्ताहरू सब वैदेशिक रोजगारतिर जाने, त्यसपछि यहाँ बुढापाका मान्छे मात्रै हुन्छन्। अब नयाँ पुस्ताहरू सबै बाहिर गइसकेपछि उनीहरूले अब प्रत्येक सिजनमा फरक फरक मोडलको जुत्ताहरू किन्ने गर्थ्यो, अहिले त्यो छैन। त्यो भए हुनाले होला सायद।
म सोमबहादुर खड्का, म किराना व्यवसाय समितिको सदस्य हुँ। मेरो व्यवसाय तुलसीपुर 5 सल्यान रोडमा छ। गत वर्षको तुलनामा भन्दा अहिले व्यापार धेरै डाउन छ। अहिले हरेक चिजहरूलाई हेर्दाखेरि तपाईँको महँगी छ अलिकति, महँगीको कारणले गर्दा पनि हो। व्यापारीहरू आशा भनेकै त्यही चाडपर्वै हो, दसैँ तिहार नै हो। अब हेरौँ, दसैँ त अब जनतन ढकलियो, अब तिहारको लागि प्रतीक्षामा छौँ, हुन्छ कि व्यापार भन्ने आशा त लागेको छ, तर पनि हेरौँ कस्तो हुन्छ भोलि पर्सिको दिन।
नमस्ते, म CP Sharma, Gold Star authorise showroom Tulsipur. पहिलाको भन्दा अलि कम छ, कोरोनाको कारणले पनि हुनसक्छ, अब द्वन्द्वको कारणले पनि पहिलाको भन्दा अलि कम छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूको नम्बर 1 रोजाई युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना र जापानिज प्रविधिको NSF माछाको दाना।
पाइने स्थान नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर।
रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका 2 नम्बर वडा तल्ला लामाचौरका 13 वर्षीय दिल्लीनाथको हत्या आफ्नै साथीहरूबाटै भएको खुलेको छ। हत्यामा संलग्न दुईजनालाई पक्राउ गरेर रुकुम पश्चिम प्रहरीले कानूनी कारवाहीको प्रक्रिया समेत अघि बढाएको छ। पक्राउ परेका मध्ये एकजना 21 वर्षीय नवीन नाच र अर्का एकजना नाबालक रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनले जानकारी दिनुभएको छ। नाबालकको भने नाम खुलाइएको छैन। उनीहरू दुवैले दिल्लीको हत्या गरेको स्वीकार गरेको घटनास्थलको अनुसन्धानबाट उनीहरूले नै हत्या गरेको पुष्टि भएको खुलेको छ। पक्राउ परेका मध्ये नवीनले चक्कु र ढुङ्गाले तथा अर्का व्यक्तिले ढुङ्गाले हानेर हत्या गरेको स्वीकार गरेका छन्। उनीहरू तीनैजना साथी साथी हुन्। तीनजनालाई केही समय अघि गाउँकै एक पसलमा चोरी गरेको आरोप लागेको थियो। घटना सामान्य भएकाले उक्त कुरा भित्रभित्रै मिलाइएको थियो, तर तीनजना बीचमा चोरीको विषयमा आरोप प्रत्यारोप भइरहेको पाइएको अनुसन्धानका क्रममा खुलेको प्रहरीको भनाइ छ। सोही विवादका कारण दुईजना साथी मिलेर दिल्लीको हत्या गरेको पाइएको हो। सोमबार दिउँसोदेखि बेपत्ता भएका दिल्ली मंगलबार बिहान लामाचौर नजिकैको भुते खोला भन्ने ठाउँमा मृत अवस्थामा फेला परेका थिए। शरीरमा धारिलो हतियार प्रहार भएको देखिएपछि प्रहरीले हत्याको आशंकामा अनुसन्धान सुरु गरेको थियो। प्रहरीले मंगलबार नै दिल्लीको हत्या आशंकामा दुईजनालाई पक्राउ गरेको थियो। घटनाको थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
दाङको तुलसीपुर स्थित नेपाली कंग्रेसको भातृ संगठन तरुण दलमा आन्तरिक द्वन्द्व चर्किँदा राजनीतिक तापक्रम तातिएको छ। दशैंको उत्सवको माहौलमै तरुण दलका जिल्ला अध्यक्ष टीका घरतीले 13 गते सार्वजनिक गरेको विज्ञप्तिले कंग्रेसभित्रै नयाँ खैलाबैला मचाइएको छ। भदौ 24 गते दाङमा जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीमा संलग्न भएको दावी गर्दै तरुण दलका 3 जना नेतामाथि कारबाही गरिएको विज्ञप्ति बाहिरिएपछि यसले कंग्रेसभित्रै ठूलो तरंग पैदा गरेको हो। कारबाहीमा परेका मध्ये जिल्ला सदस्य विनोद गुरुङ, बबई गाउँपालिकाका अध्यक्ष गोपीकृष्ण बुढा र तुलसीपुर उपमहानगरपालिकाका अध्यक्ष कमल घरती रहेका छन्। उनीहरू बीपीको शालिग तोडफोडदेखि गोराही, तुलसीपुर र बबईमा भएको तोडफोड र आगजनीमा संलग्न भएको आरोप जिल्ला अध्यक्ष टीका घरतीले लगाएको पाइएको छ।
तुलसीपुरमा अहिले दुईवटा समानान्तर तरुण दल क्रियाशील रहेका छन्। एउटा सुरेन्द्र सिंह राठौर नेतृत्वको, जसलाई अध्यक्ष टीका घरतीले साथ दिएको पाइएको छ भने अर्को कमल घरती नेतृत्वको तरुण दललाई नगर सभापति सुरेश हमालको प्रत्यक्ष समर्थन छ। यही आफ्नो पक्षधरता र वैधताको विवादले तरुण दलभित्रको कलह सतहमा आएको हो। फेसबुकमा समेत यो जहारी तातेको छ। नगर सभापति हमालले प्रमाणसहित कार्यवाही गर्न चुनौती दिँदै आधिकारिक अध्यक्ष कमल घरती भएको दावी गर्नुभएको छ भने अध्यक्ष टीका घरतीले विधि र विधानले मात्रै बोल्ने भन्दै प्रतिकार गर्नुभएको छ।
दशैंलाई लक्षित गरेर चालु आर्थिक वर्ष 2082-83 को पहिलो दुई महिनामा 12,80,62,000 रुपियाँ बराबरको तास आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो महिना अर्थात् साउनमा 3,79,63,000 रुपियाँ बराबरको तास आयात भएको थियो। उक्त तास आयातबाट सरकारले 2 करोड बढी राजस्व समेत संकलन गरेको थियो। तर दशैंमा धेरै तास खपत हुने गरेकाले भदौमा मात्रै 9,09,09,000 रुपियाँ बराबरको तास आयात भएको छ। उक्त तास आयातबाट सरकारले भदौमा मात्रै 5 करोड बढीको राजस्व संकलन गरेको छ।
अर्थ मन्त्रालयले 1500 अमेरिकी डलर भन्दा बढी विदेशी मुद्रा नगदमा नराख्न आग्रह गरेको छ। बुधबार राति अर्थ मन्त्रालयले आफ्नो सामाजिक सञ्जाल एक्स ट्विटर मार्फत यस्तो आग्रह गरेको हो। विदेश भ्रमणबाट फर्किँदा बचत भएको वा वैध स्रोतबाट प्राप्त विदेशी मुद्रा अधिकतम 1500 डलर वा त्यस बराबरको परिवत्से विदेशी मुद्रा मात्र नगदमा राख्न पाउने सूचनामा उल्लेख गरिएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भोलिदेखि 20 गतेसम्म देशका विभिन्न प्रदेशमा भारी वर्षा हुने सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। प्राधिकरणले जल तथा मौसम विज्ञान विभागको पूर्वानुमानलाई उद्धृत गर्दै विशेष गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा मध्यमदेखि भारी वर्षा हुने बताएको छ। यस अवधिमा नारायणी, बागमती, कमला र कोशी नदीमा बहाव खतरा तह नजिक पुग्न सक्ने देखिएको छ। यसैगरी दशैंको भीडभाडलाई ध्यानमा राख्दै प्राधिकरणले अत्यावश्यक नभई सकेसम्म घरभन्दा टाढा र विशेष गरी राति यात्रा नगर्न पनि आग्रह गरेको छ। सम्बन्धित जिल्ला विपद व्यवस्थापन समितिले आवश्यक परे सवारी सञ्चालनमा रोक लगाउन सक्ने र सो निर्णय पालना गर्नुपर्नेमा पनि जोड दिएको छ। त्यसैगरी पहिरोको जोखिममा रहेका र नदी किनारमा बस्तीहरूलाई सतर्कता अपनाउन र डुबान हुने सम्भावित बस्तीका बासिन्दालाई सुरक्षित स्थानबारे अग्रिम जानकारी लिन र दिन पनि आग्रह गरेको छ। प्राधिकरणले तीनवटै सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक र सरोकारवाला संस्थालाई पूर्व तयारी, पूर्व कार्य र प्रतिकार्यमा सक्रिय रहन समेत निर्देशन दिएको छ। जोखिममुक्त सडक र राजमार्गमा तुरन्त परिचालन गर्न डोजर, एक्साभेटर, लोडर लगायतका उपकरण तयारी अवस्थामा राख्न पनि आग्रह गरेको छ। यता दाङको तुलसीपुरमा भने रातिदेखि नै वर्षा भइरहेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म निता चौधरी पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।